सम्पूर्ण आदरणीय प्रिय प्रभुको जनहरूलाई म पास्टर कुल प्रसाद शर्माको तर्फबाट जय मसीह। हजुर, यदि यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। अनि हजुरले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, किनकि हजुरको सल्लाह सुझावले चाहिँ मलाई यो बाइबल अध्ययन प्रकाश र दानियलको बाइबल अध्ययनको यात्रामा ठुलो मद्दत पुग्नेछ। केही प्रश्नहरू भएमा हजुरले प्लिज कमेन्ट गरिदिनु होला। अहिलेको फेरि बाइबल अध्ययन रहेको छ प्रकाश 1:7 र यसको पहिलो भाग चाहिँ हामीले हेरिसकेका छौँ, प्रकाश 1:7 पहिलो भाग, अनि दोस्रो भाग हामी हेर्न गइराखेका छौँ। त्यसको लागि फेरि हामी प्रकाश 1:7 हामी पढ्नेछौँ।
यहाँ यसरी लेखिएको छ, हेर उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे, र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्।
आमेन, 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 आमेन।
यसै होस्, आमेन।
अब यो चाहिँ उहाँको दोस्रो आगमनको विषयमा हो, मैले फेरि पनि दोहोऱ्याइराखेको छु। तर मैले यो ठाउँमा हजुरहरूलाई के भनिसकेको छु भने उहाँ चाहिँ ख्रीष्ट येशू एक्लै आफू मात्रै आउनुहुने छैन। उहाँ आउँदा चाहिँ बादलहरूसित उहाँ र उहाँका सन्तहरू अथवा पवित्र जनहरू अनगन्ती सङ्ख्यामा सँगसँगै आउनेछन्। ख्रीष्ट येशू चाहिँ सेतो घोडामा सवारी गर्नुहुनेछ प्रकाश 19:11 अनुसार। अनि 14मा चाहिँ हामी हेऱ्यौँ भने उहाँको पछि पछि धेरै स्वर्गीय सेनाहरू पनि सेतो घोडामा सवारी हुने येशू ख्रीष्टको पछि पछि लागेर आउनेछन्। अनि यो उहाँको आउने क्रम चाहिँ विशेष गरी दुई भाग हुनेछ, दुई चरण हुनेछ भन्ने कुरा हामीले हेरिसकेका छौँ। प्रेरित 1:9 हामीले 12 सम्म हेऱ्यौँ भने त्यहाँ स्वर्गदूतले चेलाहरूलाई प्रष्टै रूपमा चाहिँ ज्ञान दिएका छन्, कसरी येशू ख्रीष्टको आउने क्रम चाहिँ कस्तो हुनेछ भनेर। उहाँले चाहिँ हेर्दा हेर्दा अथवा दृश्य, अनि उहाँ चाहिँ बादलसम्म पुग्नुभयो अनि उहाँ चाहिँ अदृश्य हुनुभयो। अनि भन्दै छन् स्वर्गदूतले चेलाहरूलाई, त्यही येशू जसरी तिमीहरूले लगेको देखेका छौ त्यसरी नै फेरि उहाँ फिर्ता आउनुहुनेछ। त्यसर्थ उहाँको जाने क्रम चाहिँ दुईवटा थियो, दृश्य र अदृश्य थियो। अनि त्यही येशू, अनि हामीले चाहिँ अदृश्य भागलाई हेरिसकेका छौँ, जसलाई मैले हजुरलाई ऱ्याप्चर भनेको छु, जो उहाँ चाहिँ चोर जसरी आउनुहुनेछ र त्यो बेला उहाँ चाहिँ संसारका मानिसको लागि आउनुहुने होइन, तर उहाँ चाहिँ आफ्नो मण्डलीको लागि, विजय भएका मण्डलीको लागि उहाँ आउनुहुने। हालेलुया, आमेन। अनि ऱ्याप्चरमा के हुन्छ भन्ने कुरा पनि हामीले हेरिसकेका छौँ। ख्रीष्टमा सुतेकाहरू र जीवित रहेकाहरू उनीहरू सँगसँगै उठाइ लैजानेछन् र ख्रीष्टलाई बादलमा भेट्नेछौँ। पहिलो थेसलोनिकी 4:16 र 17 त्यो पनि हामीले हेरेका छौँ। अब कसरी, आत्मामा कि शरीरमा? हामीले हेरेका छौँ उनीहरू आत्मामा र शरीरमा उठाइ लैजानेछन्, तर पुरा परिवर्तन भएर महिमित शरीरमा। पहिलो कोरिन्थी 15:51 तल हामीले हेरिसकेका छौँ। अनि मण्डली, उठाइ लैएको मण्डली चाहिँ स्वर्गमा येशू ख्रीष्टसित 7 वर्षसम्म बस्नेछन्, 7 वर्षसम्म। अनि त्यो 7 वर्षसम्म के हुनेछ त? दुलहाईले आफ्नो दुलहाई जो मण्डली हो, आफ्नो दुलहा ख्रीष्टलाई भेटेर आत्मिक विवाह हुन्छ। कहिले पनि नछुटिने उनीहरू करारमा रहनेछन्, कहिले पनि अलग नहुने। त्यति मात्रै होइन, विश्वासीको कामको न्याय हुन्छ। अनि उनीहरूले गरेको काम अनुसार त्यहाँ चाहिँ इनामहरू बाँड्ने कामहरू हुनेछ अथवा 5वटा मुकुट बाँड्ने कामहरू हुनेछ भन्ने हामीले पहिलो भागमा हेरिसकेका छौँ। अब प्रियजनहरू, आकाशमा मण्डली, उठाइरहेको मण्डली येशू ख्रीष्टसित 7 वर्ष पुरा निभाउनेछ, बस्नेछ। पृथ्वीमा 7 वर्ष सिद्धिनेछ। 7 वर्षमा परमेश्वरको क्रोध पुरा हुन्छ। महासङ्कटमा 7 वर्षको अवधि हुनेछ। यो 7 वर्षको विषयमा म तपाईँलाई बाइबल पद केही दिन चाहन्छु। मैले यहाँ पढ्दिनँ, मैले हजुरलाई पद मात्रै दिन्छु, समय धेरै जान नदिनको लागि। दानियल 9:27 हामीले हेऱ्यौँ भने त्यहाँ 24देखि तल हेऱ्यौँ भने 70 7को अगमबाणी छ र 70 7को अगमबाणीमा 9:27 अन्तिममा एक साथ, यो चाहिँ महासङ्कटको समय हो। एक साथ भनेको 7 वर्ष। महासङ्कट 7 वर्ष हुनेछ। पहिलो 3.5 अनि 3.5, दुई भाग हुनेछ। प्रकाश 11:2 पहिलो 42 महिना, 42 महिना, अनि प्रकाश 13:5 रहेको अन्तिम 42 महिना भनेको छ। यो 42 महिना 42 महिनाले चाहिँ 7 वर्ष पुरा हुन्छ। अनि दिनले पनि उल्लेख गरिएको छ। वर्षले दानियलले वर्षमा भनेका छन् भने प्रकाश 11:2 र 13:5 चाहिँ महिनामा 42 महिना र 42 महिना, जसले 7 वर्ष पुरा हुन्छ। अब दिनमा पनि उल्लेख गरिएको छ। प्रकाश 11:3 1260 दिन भनेको छ। 1260 दिनले 42 महिना हुन्छ, जसले 3.5 वर्ष हुन्छ, 30 दिनको महिनाले। अनि फेरि प्रकाश 12:6 अर्को 1260 दिनको विषयमा कुरा गरिएको छ। यो दुईवटा जोड्दा चाहिँ 7 वर्ष पुरा हुन्छ। प्रियजनहरू, महासङ्कष्टको विषयमा समय बाइबलले निश्चित रूपमा तोकेर भनेको छ। वर्षमा पनि भनेको छ 7 वर्ष, महिनाको अनुसार 42 महिना र 42 महिना दुईचोटि भनेको छ, त्यसलाई जोड्दा 7 वर्ष हुन्छ। दिनमा पनि उल्लेख गरिएको छ 1260 दिन पहिलो, अनि फेरि दोस्रो 1260 दिन, जसलाई जोड्दा 7 वर्ष पुरा हुन्छ। महासङ्कष्टको अवधि 7 वर्ष हुनेछ। यो चाहिँ शैतानको क्रोधको समय हो अनि परमेश्वर पनि क्रोधको समय हो। परमेश्वरले पनि ठुलो क्रोधहरू खनाउनु हुनेछ। अब यो महासङ्कष्टकोमा चाहिँ विशेष गरी बाइबलले चाहिँ 7वटा तुरहाई र 7वटा कचौरामा उल्लेख गरिएको छ। एकदम नै महत्त्व छ। यसको विषयमा त हामी हेर्ने नै छौँ। यसको समय आएपछि हामी प्रकाश 8 अध्यायमा पुगेपछि हामी हेर्नेछौँ महासङ्कष्टको विषयमा। महासङ्कष्ट चाहिँ 7वटा तुरहाई अनि 7वटा कचौरामा पुरा हुनेछ। 7वटा तुराईको विषयमा प्रकाश 8 अध्याय अनि 9 अध्यायमा पुरै उल्लेख गरिएको छ, हामी पछि हेर्नेछौँ। अनि 7 कचौराको विषयमा चाहिँ प्रकाश 15 अध्याय र 16 अध्यायमा उल्लेख गरिएको छ। अब यी 7 तुराई र 7 कचौरामा चाहिँ महासङ्कष्ट समाप्त हुनेछ। अनि यो अन्तिम जुन कचौरा, जो सातौं कचौरा हो, अन्तिम कचौरा, सातौं कचौरा, यो सिद्धिने बित्तिकै आकाशबाट येशू ख्रीष्ट अनि उहाँका दुलाही जो उठाइल्याएको मण्डली हो, उनीहरू चाहिँ तल ओर्ली आउनेछन्। अब चाहिँ हामी दृश्यको कुरा गर्दैछौँ, जो चाहिँ दोस्रो आगमन हो। दृश्य अब यो बेलामा चाहिँ सबै आँखाले देख्नेछन्। आउनुहोस् हामी प्रकाश 21 हामी पढेर हेर्नेछौँ। प्रकाश 21:9 अनि 10
तब ती सात अन्तिम विपत्तिले भरिएका सात कचौरा हुने
सुन्नुहोस्, मैले भनिसकेको छु, पहिला 7वटा तुराई हुनेछ, 7वटा तुराई सिद्धिने बित्तिकै फेरि 7वटा कचौरा हुनेछ। अनि अन्तिम 7 कचौरामा चाहिँ
स्वर्ग सात कचौरा। तब ती सात अन्तिम विपत्तिले भरिएका सात कचौरा हुने सात स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आओ म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु।
हालेलुया, थुमाकी पत्नी उहाँको दुलाहीलाई म देखाउने छु। अब दुलाही चाहिँ कहाँबाट आउँदैछ त्यो कुरा ख्याल गर्नुहोस् है, पृथ्वीबाट आउने होइन।
तिनले मलाई पवित्र आत्मामा एउटा ठूलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर
झरिराखेको, सुन्नुहोस् है, स्वर्गबाट झरिराखेको पवित्र सहर
यरूशलेम मलाई देखाए।
मलाई देखाए। यहाँ चाहिँ पुरानो यरूशलेम जो इजरायलमा छ त्यसको विषयमा कुरा गरिएको छैन। यहाँ चाहिँ नयाँ यरूशलेम, हामी तल पढ्दै गयौँ भने नयाँ यरूशलेम पनि हामी थाहा पाउँछौँ। यो नयाँ यरूशलेम चाहिँ पृथ्वी स्वर्गबाट झरिराखेको देखे, जसलाई चाहिँ ख्रीष्टको दुलाही पनि भनिएको छ नयाँ यरूशलेमलाई। अन्तिम 7 कचौरा सिद्धिने बित्तिकै चाहिँ स्वर्गबाट झरिराखेको मैले देखेँ, जो ख्रीष्टको दुलाही, जसलाई नयाँ यरूशलेम पनि भनेर भनिएको छ। प्रियजनहरू, यो महासङ्कट सिद्धिने बित्तिकै ख्रीष्ट येशूसित उहाँका दुलाही पनि सँगसँगै स्वर्गबाट ओर्ली आउनेछन् अनि बादलमा अब आउनेछन् र सबै आँखाहरूले देख्नेछन्। हालेलुया, सबै आँखाहरूले देख्नेछन्। हामी यसको विषयमा फेरि पनि प्रकाश 19:11 पढ्नेछौँ अनि 14मा, 11 अनि 14मा।
प्रकाश 19:11 यसरी लेखिएको छ, मैले स्वर्ग उग्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो, त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ, धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ।
अनि 14मा,
स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लागे।
हालेलुया। अब सुन्नुहोस्, अब येशू ख्रीष्टको आगमन हुँदैछ। महासंकट सिद्धियो 7 वर्ष पृथ्वीमा, स्वर्गमा मण्डली र ख्रीष्टको 7 वर्षको अवधि सिद्धियो। सँगसँगै अब चाहिँ ख्रीष्ट येशू चाहिँ सेतो घोडामा उहाँ सवारी गर्दै उहाँ अगाडि अगाडि हुनुहुन्छ र स्वर्गका सेनाहरू यहाँ भनिएको छ, जसलाई कतिले चाहिँ यसलाई स्वर्गदूत भन्ने गरेको छ, तर होइन, यिनीहरू चाहिँ सन्तहरू हो जो उठाइ लैएका ऱ्याप्चरमा। उनीहरू पनि येशू ख्रीष्टको पछि पछि सेतो घोडामा सवारी गर्दै। अब एउटा प्रश्न यहाँ चाहिँ किन स्वर्गको सेनाहरू भनिएको छ? किनकि अब स्वर्गबाट झरेर आउने बित्तिकै तल चाहिँ युद्ध हुनेछ। अब युद्धको सिन आउँदैछ, यसै कारण चाहिँ यहाँ चाहिँ स्वर्गका सेनाहरू भनिएको छ, किनकि त्यहाँ युद्ध हुन गइरहेको छ तल। अब प्रियजनहरू, उहाँ बादलमा देखा पर्नुहुनेछ। अब प्रकाश 1:7 भनेको छ, हेर उहाँ बादलहरूको साथमा आउँदै हुनुहुन्छ। र हामीले हेरिसक्यौँ बादलमा उहाँ आउँदा एक्लो हुनुहुन्न, तर रेप्चरमा उठाइलगेको मण्डली पनि उहाँको पछि पछि आउनेछ। जकरिया 14:5 हामीले हेरिसकेका छौँ, योदा 14 र 15 हामीले हेरिसकेका छौँ, प्रकाश 19:11 अनि 14 हेरिसकेका छौँ। अब बादलमा उहाँ आउनुहुनेछ र उहाँसित सन्तहरू पनि पछि पछि आउनेछन्। अब उहाँ चाहिँ दोस्रो आगमन उहाँको बल्ल यहाँबाट सुरु हुँदैछ। अनि यो दोस्रो आगमन उहाँ किन आउँदै हुनुहुन्छ, के को लागि आउँदै हुनुहुन्छ भने अब पृथ्वीमा उहाँ चाहिँ गएर 1000 वर्षको उहाँको राज्य स्थापना हुनेछ। अनि मण्डली पनि उहाँको पछि पछि आउनेछ 1000 वर्षमा चाहिँ राज्य गर्नको लागि अनि संसारलाई न्याय गर्नको लागि। येशू ख्रीष्टसित 1000 वर्षसम्म सँगसँगै राज्य गर्नेछन्। त्यति मात्रै होइन, तर संसारलाई न्याय पनि गर्ने। तर 1000 वर्षमा प्रवेश नगर्नुभन्दा अगाडि त्यहाँ धेरै कुराहरू हुनेछन्। तुरुन्तै 1000 वर्षमा प्रवेश गर्दैन। स्वर्गबाट ओर्ली आउँदाखेरि पनि त्यो बीचमा धेरै कुराहरू हुनेछन्। त्यसको विषयमा म तपाईँलाई भन्न गइराखेको छु। त्योभन्दा अगाडि परमेश्वरको येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा केही कुराहरू जान्न पर्ने कुराहरू म फेरि हजुरहरूलाई भन्दैछु। अब चाहिँ उहाँको यो आगमन चाहिँ बादलदेखि देखा पर्नुहुनेछ। त्यो चाहिँ दृश्य भाग भयो। हालेलुया, जसलाई मैले दोस्रो आगमन भनेको छु। अब चाहिँ उहाँ बादलबाट देखा पर्नुहुनेछ र पृथ्वीमा उहाँ खुट्टा टेक्नुहुनेछ। तर पहिलो भागमा चाहिँ ऱ्याप्चरमा हामीले हेऱ्यौँ, उहाँ बादलमा मात्रै आउनुहुनेछ, स्वर्गबाट ओर्लिएर बादलसम्म मात्रै आउनुहुनेछ। तर मण्डली नै बादलमा उहाँलाई भेट्न गएको हामी चित्र पायौँ भने अब चाहिँ ख्रीष्ट येशूसित मण्डली सँगसँगै पृथ्वीमा आएको हामी देख्छौँ। अनि येशू ख्रीष्ट स्वर्ग उठाइ लैजाँदा चाहिँ जैतुन डाँडाबाट उठाइ लैजानु भएको हो। त्यसको विषयमा हामी प्रेरित 1:12 हामी हेऱ्यौँ भने पाउँछौँ। ख्रीष्ट स्वर्ग उठाइ लैजानु जैतुन डाँडाबाट हो भने अब उहाँ चाहिँ पहिलोचोटि दोस्रो आगमनमा जैतुन डाँडामा नै खुट्टा टेक्नुहुनेछ। हालेलुया। हामी यसको विषयमा जकरिया 14:4 हामी पाउँछौँ, हामी पढेर हेर्नेछौँ।
त्यस दिन उहाँका खुट्टाले यरूशलेमको सामु पूर्वतिर भएको जैतुन डाँडामा टेक्नेछन्।
टेक्ने छन्। येशू ख्रीष्टले पहिलोचोटि उहाँको पाइला चाहिँ कहाँ टेक्नुहुनेछ? जैतुन डाँडामा। हेर्नुहोस्, चेलाहरूले के भनेका थिए प्रेरित 1:9-12 जो येशू तिमीहरूले देखेका छौ त्यही येशू फिर्ता आउनुहुनेछ, जसरी जानुभयो त्यसरी नै आउनुहुनेछ। उहाँ जैतुन डाँडाबाट स्वर्ग लाग्नुभयो भने जैतुन डाँडामा नै पहिला आउनुहुनेछ। यसै कारण येशूले भन्नुभएको छ जो भनेर आउनेछ, तर तिमीहरू भ्रममा नपर, किनकि येशू ख्रीष्टको दोस्रो आगमनमा पनि जैतुन डाँडामै आउनुहुन्छ। मानिसले कोरियामा येशू आयो अरे, केन्यामा येशू आयो अरे, अमेरिकामा येशू आयो भनेर हामी भ्रम पर्नु पर्दैन, किनकि बाइबलले निश्चित रूपमा भनिएको छ उहाँले पहिला चाहिँ जैतुन डाँडामा नै टेक्नुहुनेछ। हालेलुया। अनि यो बेलामा येशू ख्रीष्ट चाहिँ मण्डलीसित आउनुहुनेछ सँगसँगै। हामीले यो विषयमा धेरैचोटि हेरिसक्यौँ। अब चाहिँ येशू ख्रीष्टको आउने क्रम चाहिँ चोर जसरी होइन प्रियजनहरू, ठुलो महिमा र शक्तिसित उहाँ आउनुहुनेछ राजा बनेर। हालेलुया। उदाहरणको लागि नेपालको प्रधानमन्त्री या पोखरामा आउनुभयो भने के उहाँ लुकेर आउनुहुन्छ? आउनुहुन्न।
उहाँ ठुलो शक्ति र महिमासित आउनुहुनेछ, अगाडि पछाडि धेरै सेनाहरूसित उहाँ चाहिँ आउनुहुनेछ ठुलो महिमासित। हाम्रो येशू ख्रीष्ट जो राजाहरूको राजा हुनुहुन्छ, उहाँको दोस्रो आगमन पनि राजा जसरी हुनेछ। हालेलुया। तुरुन्तै कहिले? महासंकटको अन्त्यमा। यसको विषयमा फेरि पनि मत्तीमा लेखिएको छ, मत्ती 24:29 अनि 30 मा हामी पढेर हेर्नेछौँ।
ती सङ्कष्टका दिनको तुरुन्तै पछि
सुन्नुहोस्, येशू ख्रीष्टको दोस्रो आगमन त्यो संकटको दिनहरू तुरुन्तै पछि, 7 वर्षपछि
सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्।
हल्लाइनेछन्। यसका कारणहरू छन्।
तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन्।
आमेन, हालेलुया, आमेन।
आमेन।
ठ्याक्कै यूहन्नाले प्रकाश 1:7 भनेको, उहाँ चाहिँ बादलहरू साथमा आउनेछन्, संसारका कुलहरू चाहिँ उहाँको कारण विलाप गर्नेछन्, उहाँ ठुलो महिमा र शक्तिमा आउनुहुनेछ। हालेलुया। अब यो चोटि चाहिँ उहाँ चाहिँ राजाको महिमामा आउनुहुनेछ। हालेलुया, आमेन। अब यो बेलामा सबै आँखाले देख्नेछन् येशूलाई। ऱ्याप्चरमा मानिसले देख्दैनन्, संसारका मानिसले देख्दैनन् येशूको स्वर्गबाट ओर्ली आउनुभएको बादलसम्म त्यो क्रमलाई, तर यहाँ चाहिँ सबै आँखाले देख्नेछन्। कसरी सम्भव छ? पृथ्वी यत्रो ठुलो छ तर सम्भव छ, किनकि वचनमा लेखेको छ सूर्य एउटा मात्रै छ, तर सबै पृथ्वीको मानिसले त्यही सूर्यलाई देख्छन् भने येशू ख्रीष्टको आगमन पनि उहाँको सबै आँखाले देख्नेछन्। हालेलुया, सबै आँखाले देख्नेछन्। हुन्छ, यो रह्यो उहाँको आउने क्रम। सङ्कटको तुरुन्तै ती दिनहरूपछि उहाँ चाहिँ बादलमा देखा पर्नुहुनेछ, ठुलो शक्ति र महिमामा आउनुहुनेछ, अनि धेरै मानिस संसारका सबै कुलहरू विलाप गर्नेछन्। तर उहाँहरू चाहिँ स्वर्गबाट ओर्ली आउँदा 1000 वर्षको राज्यमा प्रवेश गर्न नदिनको लागि एउटा युद्ध हुनेछ। त्यो बेलामा पृथ्वीमा महासङ्कट अन्तिममा हुनेछ, अन्तिम भाग, 7 वर्षको अन्तिम भाग। अनि शैतान जो प्राचीन सर्प र दियाबलस हो, त्यसले चाहिँ संसारका सबै राजाहरूलाई एक ठाउँमा भेला गर्छ, जसलाई अर्मागिदन भन्छ। त्यो ठाउँ अर्मागिदनको ठाउँमा, त्यो ठाउँमा चाहिँ सबै राजाहरूलाई चाहिँ, पृथ्वीका राजाहरूलाई, अझ यो बेलामा पृथ्वी केवल 10 भाग मात्रै हुनेछ र 10 भागमा 10वटा राजाहरू मात्रै हुनेछन्। तपाईँलाई थाहा छ यो हामी कसरी थाहा हामी पाउँछौँ? प्रकाशको पुस्तकमा हामी धेरैचोटि पाउनेछौँ। अनि दानियलको एउटा दर्शनलाई याद गर्नुहोस्। एउटा ठुलो मूर्ति उनले देखेका थिए, शिर चाहिँ सुनको अनि छाती, त्यसपछि यसरी भन्दै गर्दा आउँदा अन्तिममा चाहिँ पाइला खुट्टा जो 10वटा उम्ला, जो माटो र फलमले, काँस र फलमले बनाएको 10वटा उम्लाको अर्थ अन्तिममा चाहिँ संसार 10 भागमा मात्रै विभाजन हुनेछ। अनि उनले दर्शन देख्दा देख्दा के भएको थियो, आकाशबाट एउटा ढुङ्गो काटिएर झरियो र त्यो ढुङ्गाले चाहिँ कहाँ हान्यो? शिरमा होइन, गएर त्यो खुट्टामा उम्लामा हान्यो, 10वटा उम्लामा। अनि त्यो पुरै चकनाचुर भयो, धुलो भयो। अनि त्यो ढुङ्गा जो स्वर्गबाट काटिएर झरेको थियो त्यो चाहिँ एउटा ठुलो राज्य बन्यो भनेर चाहिँ बाइबलले भन्दछ। त्यो ढुङ्गाहरू कोही होइन, ख्रीष्ट येशू हुनुहुन्छ। उहाँले आएर त्यो 10 राज्यलाई चाहिँ चकनाचुर पार्नुहुनेछ। यो बेलामा जुन शैतानले चाहिँ संसारलाई 10 राज्य बनाएर 10वटा राजाहरू हुनेछन्, त्यो संसारलाई उसको अधीनतामा चलाउने यो महासङ्कटको समयमा, अनि त्यसलाई चाहिँ ख्रीष्ट येशूले नै चकनाचुर पार्नुहुनेछ। अनि त्यसपछि त्यो ढुङ्गो चाहिँ एउटा ठुलो राज्य बन्नेछ जो 1000 वर्षको ख्रीष्टको राज्य हो। हालेलुया, आमेन। कस्तो अचम्मैको वचन छ। आउनुहोस् हामी त्यसको विषयमा थोरै हेर्नेछौँ, समय धेरै छैन। प्रकाश 16:14 अनि 16 मात्रै हामी हेर्नेछौँ।
तिनीहरू चमत्कार देखाउने दुष्ट आत्माहरू हुन्। तिनीहरू समस्त संसारका राजाहरू कहाँ जाँदछन्
समस्त राजाहरू कहाँ जाँदछन्?
र सर्वशक्तिमान परमेश्वरको महान दिनमा
महान दिनमा। यो चाहिँ उहाँको आगमनको विषयमा भनिएको, उहाँको आगमनमा युद्ध गर्नलाई
युद्ध गर्नलाई तिनीहरूलाई भेला गर्छन्।
भेला गर्छन्। 16मा
तिनीहरूले राजाहरूलाई त्यस ठाउँमा भेला गरे
राजाहरू, मैले भनिसकेँ यो को राजाहरू हुन् त? यो बेलामा महासङ्कटको बेलामा पृथ्वी केवल 10 भाग मात्रै हुनेछ, सबै यो संसार। अनि त्यहाँ चाहिँ 10वटा राज्य शैतानले नै नियुक्त गरिएका 10वटा राजाहरू हुनेछन्। यिनीहरू सबै भेला हुनेछन्,
जसलाई हेब्रू भाषामा
जसलाई आर्मागिडन भनिन्छ। यो आर्मागिडन युद्धको लागि चाहिँ उनीहरू चाहिँ भेला हुनेछन्। किन? परमेश्वरको त्यो महान दिन, उहाँको आगमनलाई, दोस्रो आगमनलाई अन्तिमचोटि रोकाउन प्रयास गर्नको लागि। तर यो युद्ध कसरी अन्त्य हुनेछ त? प्रकाश 19:11 हामी पढौँ। प्रकाश 19:11।
मैले स्वर्ग उघ्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो। त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनु हुन्छ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ।
धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ। अब युद्धको सिन आउँदैछ, मैले हजुरहरूलाई भने। अब उहाँ चाहिँ सेतो घोडामा सवारी गरेर बादलहरूमा उहाँ आउँदै हुनुहुन्छ। अनि उहाँको पछि पछि स्वर्गीय सेनाहरू 14मा
स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लागे।
पछि पछि लागे। आमेन। यहाँ किन स्वर्गको सेनाहरू भनिएको छ उहाँको सन्तहरूलाई? किनकि अब युद्धको सिन छ यहाँ तल, जो चाहिँ अर्मागिदनको युद्ध, जसलाई गोग र मेगोगको पहिलो युद्ध पनि भन्छ, किनकि दोस्रो युद्ध अझ पनि 1000 वर्षपछि एउटा फेरि हुनेछ, गोग र मेगोगको लडाइँ। यो अर्मागिदनमा हुने चाहिँ गोग र मेगोगको पहिलो लडाइँ हो, जसको छाया चाहिँ हामी इजिकलको पुस्तकमा पनि हामी देख्छौँ। त्यो चाहिँ छाया मात्रै हो, अब वास्तविक चाहिँ यो बेलामा हुनेछ। अब यो युद्ध कसरी चाहिँ समाप्त हुनेछ त? 15मा, प्रकाश 19:15
जाति जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरबार निस्कन्छ र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। सर्वशक्ति महान परमेश्वरका क्रोध दाग कुण्ड उहाँले कुल्चनुहुन्छ।
उहाँको मुखबाट धारिलो तरवार निस्किन्छ, जो पवित्र आत्माको तरवार हो, परमेश्वरको वचन।
तरबार निस्कन्छ।
र उहाँको शब्द मुखबाट आउने तरवारले नै उनीहरूलाई नाश पार्नुहुनेछ त्यो युद्धमा। अनि यहाँ धेरै कुराहरू हुनेछ। 19मा फेरि तुरुन्तै प्रकाश 19:19
अनि घोडामा सवार हुने र उहाँका सेनाहरूका विरुद्धमा युद्ध गर्न त्यो पशु र पृथ्वीका राजाहरू र तिनका सेनाहरू भेला भएका मैले देखेँ।
यो पशुहरू, यसको विषयमा त हामी हेर्नेछौँ। यो चाहिँ ख्रीष्ट विरोधी हो, पढ्दैछौँ
20।
20मा।
तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे। यी अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई बहकाएको थियो। यी दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फालिए। बाँकी रहेकाहरू चाहिँ घोडामाथि सवार हुनुहुनेको मुखबाट निस्केको तरबारद्वारा मारिएर सबै पन्छीहरूले तिनका मासु अगाउन्जेल खाए।
येशू ख्रीष्टको मुखबाट निस्केको सबैले तिनीहरूको मासुलाई अगाइन्जेल खाए। यो चाहिँ एकदम ठुलो युद्ध हुनेछ र कतिले भनेको छन् यही नै विश्व युद्ध तेस्रो हुनेछ भनेर कति विद्वानहरूले यसलाई यसरी पनि मान्छन्, यो अर्मागिदन युद्धलाई, गोग र मेगोगको युद्धलाई। अब यहाँ चाहिँ के हुन्छ भने प्रियजनहरू, यो बेलामा चाहिँ विशेष गरी शैतानको त्रिएकता हामी देख्नेछौँ। यो युद्धमा शैतानको त्रिएकता एकदम राम्रोसित ध्यान दिनु होला। शैतान जो प्राचीन सर्प र अजिङ्गर हो, लुसिफर, त्यो, अनि झुटो त्यो पशु भनेको छ बाइबलले, जो चाहिँ ख्रीष्ट विरोधी हो, अनि झुटो अगमवक्ता, यी तीनजना मिलेर अरू त्यो संसारका राजाहरू मिलेर चाहिँ यो युद्ध हुनेछ यहाँ चाहिँ। अनि यो युद्धमा चाहिँ त्यो झुटो के ख्रीष्ट विरोधीलाई चाहिँ अनि त्यो झुटो अगमवक्तालाई चाहिँ सिधै परमेश्वरले चाहिँ अग्निकुण्डमा फ्याँकिदिनुहुनेछ, जो नर्क हो। अनि त्यसपछि शैतान बाँकी छ, उसलाई चाहिँ अग्निकुण्डमा के अटल कुण्डमा, अग्निकुण्ड होइन अतल कुण्डमा फ्याँकिदिनुहुनेछ साङ्लाले बाँधेर 1000 वर्षको लागि, किनकि 1000 वर्षको राज्यमा उसले कुनै बाधा नपुर्याओस् भनेर। त्यसको विषयमा हामी प्रकाश 20 को तुरुन्तै तल 1 र 2 मा हामी पाउँछौँ। शैतानलाई चाहिँ बाँधेर चाहिँ अतल कुण्डमा, अतल कुण्ड भनेको अग्निकुण्ड होइन, हामी यो विषयमा पछि हेर्नेछौँ, फ्याँकियो। अनि त्यो महासङ्कटको बेलामा त्यो पशुको छाप लिएका मानिसहरू र त्यो मूर्तिलाई चाहिँ ढोगेका मानिसहरूलाई चाहिँ परमेश्वरको मुखबाट निस्केको तरवारले मारियो। यो सिन चाहिँ, यो युद्ध चाहिँ यसरी समाप्त हुनेछ परमेश्वरको मुखबाट निस्केको धारिलो तरवारद्वारा। अनि तुरुन्तै के हुनेछ यसपछि? यो युद्ध समाप्त भयो, सिद्धियो। ख्रीष्ट विरोधी र झुटो अगमवक्ता सिधै नर्कमा फ्याँकियो। शैतानलाई अटल कुण्डमा बाँधेर फालियो उनीहरूको त्रिएकता। अनि त्यसपछि चाहिँ त्यो महासङ्कष्टको बेलामा चाहिँ शैतानको छाप लिएका मानिसहरू अनि त्यो मूर्तिलाई पुजेका मानिसहरू सबै मारिए। अनि यसपछि चाहिँ तुरुन्तै के हुन्छ भने येशू ख्रीष्ट चाहिँ पृथ्वीमा खुट्टा टेक्नुहुनेछ जैतुन डाँडामा। अनि प्रकाश 20:4 यहाँदेखि 1000 वर्षको राज्यको आरम्भ हुनेछ, सुरु हुनेछ।
तब मैले सिंहासनहरू
सिंहासनहरू, एउटा सिंहासन होइन, धेरै सिंहासनहरू,
र त्यसमाथि बस्नेहरूलाई देखेँ,
त्यसमाथि बस्नेहरू, यिनीहरू को हुन् त? त्यो सिंहासनमा बस्नेहरू जो ख्रीष्ट येशूसित ऱ्याप्चरमा उठाइ लगिएका थिए र ख्रीष्ट येशूको पछि पछि आएका मानिसहरूलाई सिंहासनहरू दिइयो।
जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो।
अब सुन्नुहोस्, ख्रीष्ट येशूको पछि पछि आएका सन्तहरूले चाहिँ के गर्नेछन्? पहिलो कुरा संसारलाई इन्साफ गर्नेछन्, न्याय गर्नेछन्। त्यो न्याय गर्ने अधिकार हामीलाई दिनुभएको छ जो मण्डली उठाइ लैजानेछन् तिनीहरूलाई। यसको विषयमा वचनहरू धेरै छ, तर अहिलेको लागि चाहिँ हामी पहिलो कोरिन्थी 6:2 र 3 मा हेर्नेछौँ। यहाँ चाहिँ यतिसम्म कि संसारलाई मात्र होइन तर स्वर्गदूतलाई पनि हामीले न्याय गर्नेछौँ अरे।
सन्तहरूले संसारको न्याय गर्छन् भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यदि संसारको न्याय तिमीहरूले नै गर्नुपर्छ भने सानाभन्दा साना मुद्दाहरू छिन्न के तिमीहरू अयोग्य छौ?
संसारको न्याय तिमीहरूले नै गर्छौ भने फेरि 3 मा।
के तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ
आमेन हुन्छ। अब यो सिंहासनमा विराजमान भएको हामीले देख्यौँ ती सन्तहरू, अनि उनीहरूले चाहिँ पहिलो कुरा चाहिँ संसारलाई के गर्नेछन्? न्याय गर्नेछन्। अनि त्यति मात्रै होइन, यहाँ चाहिँ पुनरुत्थानको कुरा पनि हामी पाउँछौँ। पहिलो पुनरुत्थान हो यो, अब चाहिँ पहिलो पुनरुत्थान हो। यहाँ चाहिँ को को बौरी उठ्नेछन् त? ख्रीष्टको गवाईको निम्ति,
र परमेश्वरका वचनको निम्ति शिर
परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू।
काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू
त्यो पशु भनेको चाहिँ ख्रीष्ट विरोधी, त्यसको मूर्ति र त्यसको छाप नलिएकाहरू
र त्यसको छाप निधारमा वा निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे।
फेरि जीवित भए। आमेन। पढ्दै जाउँ तल।
अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष नबितुन्जेल जीवित भएनन्।
भएनन्। अरू अन्य जो अविश्वासीहरू, दुष्ट मानिसहरू चाहिँ अहिलेसम्म पनि उनीहरूको पुनरुत्थान भएको छैन।
यो पहिलो पुनरुत्थान हो।
आमेन। पढौँ।
पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्।
धन्य हुन्। हालेलुया।
यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन।
केही गर्न सक्दैन।
तर तिनीहरू
हुन्छ, यो चाहिँ पहिलो पुनरुत्थान हो। यहाँ चाहिँ ख्रीष्टको लागि र परमेश्वरको वचनको लागि मारिएका र पवित्र जनहरूको मात्रै यहाँ पुनरुत्थान हुनेछ, जो महासङ्कष्टको बेलामा मरेकाहरू, अनि उनीहरू पनि यो 1000 वर्षमा सँगसँगै राज्य गर्नेछन्। अनि प्रकाश 20:6
पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन। तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्।
आमेन। राज्य गर्नेछन्। हालेलुया। ख्रीष्ट येशूसित पछाडि आएका मानिसहरूले उनीहरूले के के गर्नेछन् त? उनीहरू चाहिँ राजा बन्नेछन्। उनीहरूले ख्रीष्टसितै नै राज्य गर्नेछन्। यसै कारण येशूलाई भनिएको छ राजाहरूका राजा। हालेलुया। यो बेलामा उहाँका सन्तहरू चाहिँ राजाहरू बन्नेछन् भने उहाँ चाहिँ राजाहरूका राजा हुनुहुनेछ। अनि हामीहरू चाहिँ उहाँको लागि पुजारीहरू पनि यहाँ बन्नेछौँ र न्याय पनि गर्नेछौँ। विशेष गरी उठाइलगेका मण्डलीहरूले यो तीनवटा काम गर्नेछन्, न्यायको काम, पुजारीको काम र राजाहरूको काम गर्नेछ यो 1000 वर्षको राज्यमा। उहाँको दोस्रो आगमनमा चाहिँ यी कुराहरू हुनेछन्। अब यो बेलामा चाहिँ उहाँलाई चाहिँ कोपेकाहरू पनि देख्नेछन् भनेको अर्थ चाहिँ के हो? र हामीलाई थाहा छ ख्रीष्टको मृत्युको बेलामा चाहिँ धेरै त्यो सिपाहीहरूले विश्वास गरेका थिए, पश्चाताप गरेका थिए। उनीहरूको पनि यो बेलामा चाहिँ पुनरुत्थान हुनेछ अनि उनीहरूले देख्नेछन् येशू ख्रीष्टको आगमनलाई। हालेलुया। अनि धेरै कुलहरू विलाप गर्नेछन्, किनकि त्यो बेलामा पनि चाहिँ ख्रीष्टलाई विरोध गर्ने मानिसहरू हुनेछन् त्यो महासङ्कष्टको बेलामा। अनि उनीहरू चाहिँ साँच्चै ख्रीष्टको आगमन भएको देख्दाखेरि चाहिँ उनीहरू चाहिँ विलाप गर्नेछन्। उनीहरूको दुष्टताले गर्दा उनीहरू चाहिँ रुनेछन्, विलाप गर्नेछन्।
प्रकाश 1:7 को विषयमा यही नै थियो। उहाँको आगमन चाहिँ दुई भाग हुनेछ, एउटा चाहिँ दुई चरण हुनेछ, एउटा चाहिँ अदृश्य जसलाई ऱ्याप्चर हामीले हेऱ्यौँ, अनि दोस्रो चाहिँ दृश्य हुनेछ जो चाहिँ दोस्रो आगमन हो। दोस्रो आगमनमा चाहिँ उहाँ बादलसम्म देखा पर्नुहुनेछ र उहाँसित सँगसँगै धेरै सन्तहरू जो ऱ्याप्चरमा उठाइलगेका आउनेछन् 1000 वर्षको राज्यको लागि। तर त्यसको बीचमा एउटा लडाइँ हुनेछ, गोग र मेगोगको लडाइँ, जसलाई चाहिँ जुन चाहिँ अर्मगिदन भन्ने ठाउँमा त्यो बेसीमा हुनेछ। अनि त्यो युद्ध समाप्त हुनेछ अनि 1000 वर्षको राज्यलाई प्रवेश गर्नेछ। 1000 वर्षको राज्यको विषयमा हामी फेरि अरू बेलामा नै हामी वचन सुन्नेछौँ। यदि हजुरहरू यो वचन सुनेर आशिषित हुनुभएको छ भने कृपया यसलाई लाइक र सेयर गरिदिनु होला, अनि केही प्रश्नहरू भएकोमा तपाईँहरूले प्लिज कमेन्ट गरिदिनु होला। सुनेर विश्वास गर्ने र आज्ञा पालना गर्ने र जागा राख्ने मानिसलाई प्रभुको आशिष भएको होस्। आमेन।